नमस्ते सम्पूर्णलाई फेरि पनि म यस च्यानलमा स्वागत गर्न चाहन्छु। Research Nepal official YouTube channel र फेसबुक पेज रिसर्च नेपालबाट एकसाथ म यो भिडियो तपाईँहरूमाझ जानकारी गराउन गइरहेको छु। तपाईँहरू मलेसिया आउन चाहनुहुन्छ भने युनिस्टिल टेक्नोलोजी एसडिएन बिएचडीबाट 65 जनाको माग भइआएको हुँदा आउन चाहने इच्छुकले समयमा नै मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। यस कम्पनीमा उत्पादन हुने भनेको टेक्नोलोजी सम्बन्धी सामानहरू जस्तै कुनै पनि गाडीका पार्ट पूर्जाहरू, भित्र लाग्ने पार्ट पूर्जाहरू, इलेक्ट्रोनिक सम्बन्धी अर्थात् टेक्नोलोजी सम्बन्धी पार्ट पूर्जाहरू बन्ने भएकोले यो कम्पनी मलेसियाको अति नै राम्रो मध्येको कम्पनी अन्तर्गत पर्दछ। त्यसैले गर्दा यदि आउन चाहनुहुन्छ भने बिल्कुलै शून्य लागतमा रोजगारीको अवसर भएको हुँदा तपाईँले समयमा नै मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। यदि तपाईँहरू यस कम्पनी अर्थात् डिमान्डबारे जानकारी गराउनको लागि जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यस भिडियोमा सबै जानकारी गराउनेछु। र साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई समेत बज गरिदिनु होला। र यदि तपाईँहरू फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने रिसर्च नेपाल फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहुनेछ र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँहरूलाई म यस कम्पनी सम्बन्धी जानकारी दिनलाई अर्थात् यो डिमान्ड सम्बन्धी जानकारी दिनको लागि म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म जानकारी दिन गइरहेको छु। धैर्य भएर हेरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गर्न नबिर्सिनु होला। र तपाईँहरू यो कम्पनी कति घन्टा कस्तो, कति घन्टा चल्छ अथवा के कति हुन्छ स्यालेरीहरू भनेर जानकारीको लागि म तपाईँलाई यो डिमान्डबारे स्पष्ट रूपमा म जानकारी गराउँदैछु र ध्यान दिएर सुन्नुहोला साथीहरू, अन्त्यसम्म हेर्नु। सर्वप्रथम पहिला म वैदेशिक रोजगार एप्लिकेसन ओपन गरिरहेको छु र म त्यसै गरी तपाईँहरूलाई म जानकारी गराउन लागिरहेको छान्न गइरहेको छु। म जस्तै जानकारी गराउन लागिरहेको देश भनेको मलेसियाको डिमान्डबारे जानकारी दिन लागिरहेको छु। त्यसैले गर्दा म मलेसियाको लाई म चुज गर्छु र त्यसै गरी थोरै स्क्रल गरेर तल देख्न सक्नुहुनेछ इथिकल, यहाँ देख्न सक्नुहुन्छ अरू पनि छन्, इथिकल जिरो कस्टमा भनेर दिइरहेको छ, अरू पनि छ थुप्रो। त्यसै गरी तपाईँलाई म यहाँ देखाउँदैछु, हेर्दै जानु होला, ध्यान दिएर हेर्नु होला। Zero cost, ethical zero cost भनेर भनिरहेको छ। मिनिमम क्वालिफिकेसन एसएलसी पास भनिरहेको छ भने वर्क एक्सपिरियन्स भनेको account to position, visa ticket provide, food provide, accommodation provide, pre medical Nepal provide, employment insurance provide by hiring company, contract period भनेको 2 वर्ष। तपाईँहरूले घरबाट आइसकेपछि 2 वर्ष कन्ट्र्याक्ट पिरियड हुनेछ। त्यसपछि तपाईँहरू 2 वर्ष पछाडि तपाईँ यदि जान चाहनुहुन्छ भने जान सक्नुहुनेछ तपाईँलाई। त्यसै गरी फ्याक्ट्री प्रोडक्सन वर्कर मेलमा 65 जनाको माग भइआएको हुँदा अहिलेको रेटमा बेसिक स्यालेरी यहाँको 1700 भएकोले गर्दा अहिलेको रेटले 62,400 हुन जान्छ आजको रेटले। जुन म आज यो भिडियो बनाउँदैछु यो आजको दिनमा चाहिँ 62,400 हुन जान्छ 1700 बेसिकले। र त्यसै गरी रिक्वायरमेन्ट भनेको बेसिक कम्प्युटर स्किल, तपाईँलाई केही कम्प्युटर सम्बन्धी जानकारी हुनुपर्छ यो कम्पनीको लागि। र a good commercial in English, तपाईँ केही मात्रामा इङ्ग्लिस बोल्न जान्नुपर्नेछ र अलि केही लेखेका कुराहरू पनि तपाईँले पढ्न जान्नुपर्नेछ। र त्यसै गरी able to follow instruction actuality, तपाईँले कम्पनीका रुल्स अनि रेगुलेसनहरू तपाईँले फलो गर्नुपर्नेछ। त्यसै गरी फ्रेन्डली, तपाईँहरू साथीभाइसँग मिलेर नै काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी शून्य लागत भनेर म तपाईँलाई जानकारी दिन गइरहेको छु यो कम्पनी सम्बन्धी। कम्पनीको नाम रहेको छ युनिस्टिल टेक्नोलोजी एसडिएन बिएचडी। राम्रोसँग सुन्नुहोला, युनिस्टिल टेक्नोलोजी एसडिएन बिएचडी। यो रहेको कम्पनी रहेको ठाउँ छ भनेपछि यो सबै स्थान जोहोर मलेसियामा रहेको छ। प्राय यसको कम्पनी चाहिँ, यसको मेन अफिस चाहिँ जोहोर मलेसियामा रहेको छ, जोहोर बारुमा। र त्यसै गरी यसको एलटी नम्बर भनेको 338423, यसको एलटी नम्बर भनेको 338423, ध्यान दिएर सुन्नु होला। यदि तपाईँहरू कामदारको पद भनेको production worker, factory product worker भनेछ, पुरुष सङ्ख्या चाहिँ पुरुष 65 जना। र त्यसै गरी तपाईँलाई म जानकारी गराउँदैछु यसको स्यालेरी भनेको 1700 बेसिक रहेको छ।
र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार भएको छ। यसमा चाहिँ कम्पनीहरूमा प्रायः ओटीहरू ओभरटाइमहरू चल्ने हुन्छ। र यसमा पनि नर्मली तपाईँको चाहिँ 2200देखि 2500 अर्थात् 2500को एभरेजमा चाहिँ तपाईँले यसमा पनि यो कम्पनी थाप पैसा अथवा ओटी सहित गरेर तपाईँले पाउन सक्नुहुनेछ। अर्थात् कुनै कुनै समयमा कुनै कुनै महिनामा अलि धेरै काम चल्यो भने तपाईँले त्यहाँभन्दा धेरै पनि पाउन सक्नुहुनेछ। र त्यसै गरी साथीहरू, काम गर्ने समय भनेको दिनको 7.5 घन्टा हो र हप्ताको 6 दिन काम गर्नुपर्ने चाहिँ एक दिन छुट्टी हुन्छ तपाईँको। वार्षिक बिदा भनेको वार्षिक 8 दिन बिदा हुने रहेछ, कम्पनी दिएको चाहिँ 8 दिन बिदा। अनि खाने सुविधा छैन, बस्ने सुविधा छ। कन्ट्र्याक्ट पिरियड करार अवधि भनेको 2 वर्षको लागि हुनेछ साथीहरू। ल ख्याल गर्नुहोला, यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिनुहोला। र तपाईँहरूले अरू अन्य साथीहरू हुनुहुन्छ भने यो डिमान्डबारे जानकारी गरिदिनको लागि यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू त्यस्तै धेरै छ यहाँ। यसमा चाहिँ यो कम्पनीमा चाहिँ डे सिफ्ट र नाइट सिफ्ट गरेर 2 सिफ्टमा काम चल्ने भनेको 12-12 घन्टा चल्छ यो कम्पनीमा भनेपछि आफै बुझ्न सक्नुहुन्छ। भनेको 12 घन्टा ड्युटी भनेको ओटी भनेको रेगुलर तपाईँको रेस्ट टाइम पनि हुनसक्छ। रेस्ट टाइमले गर्दाखेरि 2-3 घन्टा नर्मल पनि हुनसक्छ यसमा हुन्छ। र साथीहरू अन्य अन्य कुराहरू जानकारीको लागि चाहिँ तपाईँले यो कम्पनी सम्बन्धीको वेबसाइटमा गएर पनि जानकारी, वेबसाइट यसलाई युनि स्टिल टेक्नोलोजी एसडिएन बिआइजी सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसमा पनि यसको इन्जिनियर भनेको सहायक इन्जिनियर भनेर नेपाली नै हुनुहुन्छ यो कम्पनीमा, तपाईँले पनि देख्न सक्नुहुन्छ, त्यहाँ सर्च गरिसकेपछि तपाईँले भेट्न सक्नुहुन्छ साथीहरू। र त्यस्तै गरी म भन्दैछु तपाईँलाई, यसको अन्तर्वार्ता रहेको छ 2082 साल माघ 24 गते कार्यालय परिसरमा सञ्चालन हुँदैछ भनेपछि यसको अन्तिम फाइनल अन्तर्वार्ता भनेको 2082 फागुन 1 गते कार्यालय परिसरमा हुँदैछ काठमाडौँमा। र यसको यो गएको मेन पावर भनेको International Man Power Recruitment Private Limited, ध्यान दिएर सुन्नुहोला, प्राय इथिकल अर्थात् शून्य लागतका डिमान्डहरू यो मेन पावरमा गएको हुन्छ, International Man Power Recruitment Private Limited, ध्यान दिएर सुन्नुहोला साथीहरू। र त्यसै गरी यसको गरको साथ ललितपुर नेपालमा रहेको छ यो कार्यालय भनेपछि टेलिफोन नम्बर 015204346 र त्यसै गरी 015204347। त्यसै गरी मोबाइल नम्बर रहेको छ 9801045028, ए सरी 9801045628 र 9862283838 8। यसमा सम्पर्क गर्ने समय भनेको छ बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म यिनी यो नम्बरहरूमा कल गर्न सकिनुहुनेछ साथीहरू। र ल साथीहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो अनि त्यस्तै सल्लाह सुझाव दिनुहोला र यस्तै यस्तै भिडियोहरू म तपाईँहरूमाझ फेरि पनि म जानकारी गराउनेछु। त्यसको लागि तपाईँहरूको साथ अनि सपोर्ट मलाई अनिवार्य रहनेछ भन्दै साथीहरू, यस्तै यस्तै डिमान्डहरू फेरि पनि म ल्याएर उपस्थित हुने गरी अहिले म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।